यो यज्ञ दीनबन्धु पोखरेलको यज्ञ होइन, यो यज्ञ कुनै कार्य समितिको यज्ञ पनि होइन, यो यज्ञ कुनै जात विशेष समुदाय विशेषको यज्ञ पनि होइन, यो यज्ञ समस्त प्रवासी नेपालीहरूको यज्ञ हो। किनभने यो यज्ञ मिनी नेपाल निर्माण गर्ने यज्ञ हो। मिनी नेपाल निर्माण गर्ने भने चाहिँ नेपालको ढुङ्गा माटो यहाँ ल्याउने भने होइन। मिनी नेपाल निर्माण गर्ने भनेको अब नेपाल तपाईँहरू कोही पनि फर्कनुहुन्न, त्यो हामीलाई थाहा छ। फर्क्यो भने मेरो श्रीमती र म फर्किन्छौँ, कोही पनि फर्कनेवाला छैन। उहाँ चाहिँ फर्कनुहुन्छ। हाम्रो हेम र सरिता फाउन्डेसनका अध्यक्ष हाम्रो आइरहने हेम दाई र सरिता भाउजूलाई पनि फकाइरहेको छु है मैले नेपाल फर्कनलाई, यहीँ होइसिन्छ उहाँहरू। अरू प्राय के छ कुनै यहाँ फर्कनेवाला कोही छैन। म 2009मा पहिलोपल्ट अमेरिका आएको, 15 वर्ष अगाडि। तपाईँहरू कोही पनि प्राय धेरै जसो आउनु भएको थिएन होला। म अमेरिका आउँदाखेरि म बस्न सकिनँ। त्यो बेलामा पहिलोपल्ट भर्जिनिया आएको, म डिसीमा आएको। डिसीमा आएको बेलामा एउटा व्यक्तिले मलाई के भन्यो भने, गुरुदेव म त यहाँ बस्न सकिनँ, जम्मा 3 महिना बसेर फर्कने हो, 3 महिनापछि नेपाल जान्छु भनेको 15 वर्षपछि आउँदा पनि त्यही छ, नेपाल जान्छु भनेर भन्यो। त्यही भएर यहाँ आएपछि कोही फर्कनेवाला छैन नेपाल। त्यही भएर मेरो अनुरोध, नफर्किए पनि यहाँ मिनी नेपाल निर्माण गर्ने हो। मिनी नेपाल निर्माण गर्ने भने के गर्ने? मिनी नेपाल निर्माण गर्ने भने, मिनी नेपाल निर्माण गर्ने भने चाहिँ त्यहाँको ढुङ्गा ल्याउने, माटो ल्याउने, खोला ल्याउने, पानी ल्याउने भने होइन। मिनी नेपाल निर्माण गर्ने भनेको चाहिँ त्यहाँको धर्म ल्याउने, संस्कार ल्याउने, संस्कृति ल्याउने, भाषा ल्याउने, यस्तै मन्दिर ल्याउने, वेशभूषा निर्माण गर्ने र अर्को पुस्तालाई पुस्तान्तरण गर्ने। यही मिनी नेपाल निर्माण गर्ने लक्ष्य लिएर यो यज्ञको आयोजना गरिएको छ। यो यज्ञ तपाईँका लागि हो, तपाईँका छोराछोरीलाई संस्कार दिनका लागि हो। अमेरिका आउँदाखेरि मैले बुझेको अधिकांश बाबा आमाहरू दुखी हुनुहुन्छ, अधिकांशको घरमा केही न केही पीडा रहेको छ। काहीँ श्रीमान श्रीमतीको पीडा छ, काहीँ बाबा आमासँग छोराछोरीको पीडा छ, काहीँ परिवारका अन्य सदस्यसँग पीडा रहेको छ। काहीँ न काहीँ मैले बुझेको छु अमेरिका, किनभने मान्छे यहाँ सबै स्वावलम्बी छन्, इन्डिपेन्डेन्ट छन्, अरूसँग चाहिँ बाँच्नु पर्दैन, अरूको आड भरोसा लिनु पर्दैन, आफै मान्छे सक्षम छन्। तर कसको चाहिँ को भन्दा को दबिएर बस्ने भन्ने छ। त्यसले गर्दा एउटा समस्या सिर्जना के भएको छ भने हाम्रा छोराछोरीहरू 18 वर्षमा, जसको लागि तपाईँ जीवनको उर्वर समय छोराछोरीको लागि यहाँ दुःख गरेर 18 घन्टा काम गर्नुभयो, त्यही छोराछोरीहरू 18 वर्षमा तपाईँलाई छोड्न खोज्दैछन्। अहिले यहाँको संस्कार सिक्दैछन्। त्योभन्दा अगाडि मन्दिरमा ल्याएर नेपालको संस्कार सिकाएर हजुरबा हजुरआमासँग मात्र होइन, परिवारसँग सबैसँग, बाबा आमा हजुरबा हजुरआमासँग सँगै बस्नुपर्छ है, हाम्रो संस्कार यो भनेर सिकाएर बुढेसकालमा छोराछोरी तपाईँको सहारा बनाउनको लागि केन्द्र चाहिन्छ। त्यो केन्द्र निर्माण गर्ने बेला भनेको यही बेला हो सज्जनहरू। यो तपाईँको यज्ञ हो, तपाईँको छोराछोरीको यज्ञ हो, तपाईँको बच्चा बच्चीलाई संस्कार दिने यज्ञ हो। त्यो संस्कार दिने केन्द्र निर्माण गर्न खोजेको हो। जसरी यहाँ क्रिस्चियनहरू सन्डे सन्डे चर्च जान्छन्, त्यसै गरी सन्डे सन्डे यानि कि आइतबार आइतबारको दिनमा तपाईँ नेपाली मन्दिरमा आउने, छोराछोरीलाई संस्कार सिकाउने, भाषा वेशभूषा सिकाउने त्यो लक्ष्यमा अगाडि बढ्नुहोस्। यही हो मिनी नेपाल निर्माण गर्ने, यही हो तपाईँ छोराको छोराछोरीसँगको चाहिँ सम्बन्ध र संस्कार दिने, यही हो तपाईँको छोराछोरीसँग सुमधुर सम्बन्ध स्थापित गर्ने मौका। यसका लागि तपाईँ सबै जाग्नुहोस्, सबै लाग्नुहोस्, सक्ने धेरै गर्नुहोस्, नसक्ने थोरै गर्नुहोस्, केही न केही त अवश्य गर्नुहोस्। त्यसैले यहाँहरू सबैजना यो अभियानमा कुनै न कुनै तवरबाट जोडिएर यो यज्ञलाई पूर्ण सफल बनाउनुको लागि म सबैलाई हार्दिक आह्वान गर्दछु। सबैको जय होस्। नारायण। श्रीमद् देवी भागवतको पहिलो रचना गर्ने व्यक्तित्वको नाम हो वेदव्यास, जसले चाहिँ एक समयको कुरो हो, भगवान श्री हरि नारायणको ध्यान गर्दै एकान्तमा गएर भगवान श्री गोविन्द प्रभुलाई प्रसन्न बनाएर साधनायुक्त भक्तिभावबाट प्रभुको ध्यान गर्दै हुनुहुन्थ्यो। हरिराम श्री कृष्ण गोविन्द माधव श्याम
गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम। तपाईँ टेस्ला चढ्ने तपाईँ नै, डिस्कभरी चढ्ने तपाईँ नै, ऱ्याप फोर चढ्ने तपाईँ नै, कहाँबाट जानेको गाडीको नाम भन्नु होला, हामीलाई थाहा छैन र रिस उठेर आउँछ कहिले त। त्यही भएर कर्मले तपाईँ ठुलो बन्नुभएको छ, सँगै मुखमा राम, राम भनेको आनन्द, आनन्द मात्रै गर्छु भनेर खानेकुरा इत्यादि कर्म भएन भने कसले खुवाइदिन्छ तपाईँ? रामले मात्र चल्दैन। राम भनेको अध्यात्म भाव, काम पनि चाहिन्छ, काम भनेको भौतिक भाव। राम र काम दुइटै हो भने जीवन सफल हो। यहाँ चाहिँ काम आज पनि काम, भोलि पनि काम, पर्सि पनि काम भन्दै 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 गयो, राम चाहिँ छैन। अनि त्यही भएर झगडा दिनदिनै घरमा, त्यसलाई त छोड्न पाए पनि त्यसको त अनुहार पनि देख्न सक्दैनौँ। सुरु भइहाल्यो। त्यही भएर दुईटा काम कहिले नभुल्नुहोस्। शुकदेव स्वामीले यही भन्नुभएको छ, वेदव्यासले शुकदेव स्वामीले यही भन्नुभएको छ, हातमा काम मुखमा राम नबोल्नु। हरि राम कहिले नभुल्नु, कहिले नभुल्नु, हातमा काम मुखमा राम कहिले नभुल्नु। जेनेरेसन ग्याप भएपछि बाउ र छोराको कुरा मिल्दैन, अमेरिका पढेको छोरा र नेपाल पढेको बाउको चाहिँ कुरा मिल्दैन, त्यहीबाट द्वन्द्व हुन्छ अनि छोराले घर छोड्छ। त्यही भएर विधवासले यहाँ शुकदेव स्वामीले संस्कार दिन खोजेका छन्। नानी ध्यान दिएर सुन्नु होला, बच्चालाई दिनुपर्ने के त भन्ने संस्कार, बच्चालाई पैसा दिने कुरा होइन। अमेरिकामा हुन त कसैले पनि कसैलाई दिँदैन, सबै सक्षम छन्। नेपालमा पनि छोराछोरीका लागि सम्पत्ति थुपारेर राख्ने होइन। आयोजक कहाँ जानु, ध्यान दिएर सुन्नुहोस्, धेरै सम्पत्ति थुपारेर राख्ने होइन। यसपालि यो यज्ञमा जो भएको सम्पत्ति ल्याएर चढाइदिने, मेरो लागि भने हो, ए धामको लागि भने होइन। के अरे छवि चाहिँ एउटा घर चाहिँ दान गर्छु अरे, गर्नुहोस् त नगर्ने भनेको छ र। ध्यान दिएर सुन्नुपर्छ। अनि गएर संस्कार दिनुपर्छ। संस्कार दिनका लागि शुकदेव स्वामीले वेदव्यास आफ्नो विवाहसँग चाहिँ के भन्नुभयो भने, म के गर्नु त पिताश्री, मलाई विवाह गर्ने इच्छा छैन, म कहाँ जाउँ भन्दाखेरिको लागि जीवन पनि बुझेको, जगत पनि बुझेको, परमात्मा पनि बुझेको हो, बाह्य पनि शुद्धिकरण भएको, भित्र पनि शुद्धिकरण भएको एउटा राजा छन् जसको नाम हो मिथिला प्रदेशमा जनकपुरमा राज्य गर्ने, जसको नाम जनक। यिनी महाराज जनकको सान्निध्यमा जाने काम गर्नु। समयको पाबन्दीले मैले छोटो गरेर भनेको छु। त्यही बेला म चाहिँ जनकको सान्निध्यमा जान्छु भनेर आएँ। ध्यान दिएर सुन्नुपर्छ। अब जनकको सान्निध्यमा जाने इच्छा गर्नुभयो। अनि बाबालाई चाहिँ डर भयो, छोराले घर छोड्छ कि मलाई छोडेर उतैबाट भाग्छ कि, जनकबाट ज्ञान पाउँदैन कि भन्ने इच्छा चाहिँ त्यस्तो किसिमको डर मनमा संशय पैदा भइरहेको थियो। त्यही बेलामा पिताजीको आज्ञाले शुकदेव स्वामी जानुभयो। तत्त्व ज्ञानको बोध गर्ने, जीवनलाई जगतलाई बुझ्ने, यही प्रमाण विषयबाट गएर शुकदेव स्वामी राजा जनकको सान्निध्यमा अगाडि बढ्दै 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 जान लागे। जनकपुर पुगेका थिए, राजा जनकको वैभव देखियो। शुकदेव स्वामीले वैभव मन नपर्ने, घर देखियो, ताम झाम देखियो, सेवकहरू देखियो, त्यस्तै मान्छेहरू देखियो, लावा लस्कर मान्छेहरूको भिड देखियो। हे मेरो भगवान, साधक त्यो एकान्त जग्गामा गएर भगवानको भक्ति गर्ने हो नि। मेरो पिताजीले कस्तो ठाउँ मलाई पठाउनु भयो, त्यस्तो आलिसान महल बनाएको छ, भव्य महलमा बसेको छ, दुनियाँलाई चाहिँ जागिर दिएको छ, दुनियाँलाई चाहिँ सेवाको नाममा चाहिँ आफू राज्य गरेको छ, आफूले अरूलाई शोषण गरेको छ। यस्तो राजाले पनि मलाई ज्ञान दिन्छ? हुन सक्दैन। शुकदेव स्वामी अत्यन्त गम्भीर उठ्नुभएको थियो। त्यही बेलामा राजा जनक अन्तर्यामी जस्तो हुनुहुन्थ्यो, उहाँले कुरा बुझिहाल्नुभयो, शुकदेव स्वामी आउनुभयो भएको छ भन्ने थाहा पाएर एउटा परम सुन्दरी केटी पठाइदिनु।
शुकदेव स्वामीको परीक्षा गर्नका लागि परम सुन्दरी केटी पठाउनु भएको छ। त्यही बेलामा सुरुमा त शुकदेव स्वामी रिसाए जस्तो गर्नुभयो, मैले छोटो गरेर भनेको छु। पछि गएर शुकदेव स्वामी तिनले सेवा गर्ने, स्याहार सुसार गरिन्, बसिन्। एक दुई रात शुकदेव स्वामी तिनीसँग बसे। तर शुकदेव स्वामीमा कुनै नराम्रो भाव त थिएन। त्यही बेलामा राजा जनकले बोलाए। जनकले बोलाए शुकदेव स्वामी जाने इच्छा गरे। जान खोजेको बेलामा उनको कमण्डलु त्यहाँ छुटेछ। शुकदेव स्वामी ओहो मेरो कमण्डलु छुट्यो भनेर राग र आसक्तिले फर्केर फेरि आफू बसेको ठाउँमा आइपुगे। त्यही भएर भन्न खोजेको, आध्यात्मिक जन्म त जे चिज पाए पनि गुमाए पनि राग द्वेष ईर्ष्या नहुनुपर्ने। शुकदेव स्वामीमा त्यस्तो किसिमको राग हो, अझै पनि वैरागी बन्न सकेका रहेछन् भन्ने कुरा शुकदेव स्वामीलाई राजा जनकले मूल्याङ्कन गरे। अनि जनकले एकान्तमा लिएर गएर शुकदेव स्वामीलाई शाश्वत ब्रह्मज्ञान दिनु लाग्यो। शुकदेव स्वामी भन्नुहुन्छ, मलाई भन्नुहोस् प्रभु, संसारमा कति किसिमका मनुष्यहरू हुन्छन्? शुकदेव स्वामीले राजा जनकलाई सोध्न लाग्यो। जनक हाँसेर उत्तर दिन्छन्, महाराज संसारमा दुई किसिमका मान्छे हुन्छन्, एउटा रागी अर्को विरागी। एउटा रागी हुन्छन्, अर्को विरागी हुन्छ। रागी भनेको के हो, विरागी भनेको के हो भनेर सोध्नु। रागी भनेको चाहिँ राग गर्ने, द्वेष गर्ने, ईर्ष्या गर्ने, लोभ गर्ने, लालसा गर्ने, अरूसँग द्वन्द्व गर्ने, अरूको विषयमा टीका टिप्पणी गर्ने, नराम्रो बोल्ने, अरूको रिस राग गर्ने, भविष्यको चिन्ता गर्ने, अनि भूतको पश्चाताप गर्ने, अरूसँग तुलना गर्ने, अरूभन्दा म ठुलो भयो भनेर अत्यन्त चिन्ता गर्ने, रातभरि नसुत्ने, अनि गएर डिप्रेसनको शिकार बन्ने, त्यो चाहिँ रागी हो। संसारमा व्यक्ति किन दुखी छ? चारवटा कुराले दुखी छ। ध्यान दिएर सुन्नु होला है त। के भयो त्यहाँनिर भाउजूलाई के भयो? चारवटा कुराले दुखी छ मान्छे। के हरायो? त्यो हराएको कुरा आइरहेको थियो नि अहिले भर्खर, कमण्डल हराएको भने त्यही हो रागी भने। अनि गएर पहिलो कुरा चाहिँ व्यक्ति अरूसँग तुलना गर्छ, दुखी हुन्छ। सँगै आएको एउटै प्लेनमा प्यालेस आएको, उसको चाहिँ दुईटा ग्यास स्टेसन भइसक्यो, आफ्नो एउटा पनि छैन, चिन्ता भइहाल्यो। दोस्रो आकाङ्क्षा बढी लिन्छ, मेरो यस्तो भयो हुन्थ्यो, उस्तो भयो हुन्थ्यो, दौडधुप रातभरि निदाउँदैन। तेस्रो भूतको पश्चाताप, मैले यो नगरे भए गर्छ। अर्को भविष्यको चिन्ता गर्छ। चारवटा कुराले व्यक्ति दुखी हुन्छ। चारवटा कुराको नियन्त्रण गर्नुहोस् त, तपाईँ जस्तो सुखी संसारमा कोही पनि हुँदैन। त्यही भएर पाठक परिवारबाट मैले एउटा ज्ञान लिएँ हिजो बसेर, मैले पनि ज्ञान लिएँ हजुरहरूबाट। उहाँहरूलाई यो मोह माया आसक्ति यो लोभ लालसा छैन अहिले। भएको ग्यास स्टेसन नै त्याग गरेर नेपाल जाने भन्नुभएको छ। यही हो वैराग्य। धेरै राग गर्नु हुँदैन। अस्ति क्यालिफोर्निया गएको, नेपाली नाम नलियो, एकजना 72 वर्षका एकजना व्यक्तिले अब म त मेरो चारवटा ग्यास स्टेसन भयो, एउटा थप्ने विचारमा छु। ल जाने बेलामा पनि त्यो बढेले किन लिएको, त्यो भारी किन बोकेको, त्यो चिन्ता किन लिएको? शान्त हुने, प्रेम गर्ने, भक्ति गर्ने, जीवन बुझ्ने, बाहिरबाट खुसी हुने, भित्रबाट खुसी हुने। अनि त्यो 73 वर्षको उमेरमा 72 वर्षको उमेरमा ग्यास स्टेसन खोलेर के गर्नु? त्यही भएर त्यस्तो सोच छ भने यो 9 दिनमा एउटा ग्यास स्टेसन खोल्ने त्यो दान दातव्य चाहिँ यहाँ गर्नका लागि अनुरोध गर्दछु। मेरो लागि भने हो। यसरी ऋषि शौनकार्यलाई सूत पौराणिक बडो गम्भीर वाणीमा सम्बोधन गर्नुहुन्छ। एउटा रागी व्यक्ति हुन्छ, जनक भन्नुहुन्छ, अर्को विरागी। विरागी भनेको के हो भन्दा विरागी भनेको चाहिँ जीवनलाई जितेको, जीवनबाट माथि उठेको, त्यही हो विरागी। काठमाडौँको एरिया हेर्नका लागि तपाईँ के गर्नुपर्छ? काठमाडौँको चाहिँ धरहराको नजिक बसेर टोडी खेलेर बसेर हुँदैन। काठमाडौँको एरिया जान्नका लागि तपाईँ कि नागार्जुन पुग्नु पर्यो, कि शिवपुरी पुग्नु पर्यो, कि फुलचोकी पुग्नु पर्यो, कि चन्द्रगिरी पुग्नु पर्यो। काठमाडौँको एरिया थाहा पाउनुको लागि काठमाडौँभन्दा एक स्टेप माथि चढ्नुपर्छ। त्यसै गरी जीवन।
बुझ्नका लागि जीवनभन्दा एक स्टेप माथि चढ्नुपर्छ। त्यो माथि चढ्ने तरिकालाई वैराग्य भनिन्छ। त्यही भएर म भन्ने गर्छु अहिलेका युवाहरूलाई, please youth friends, I would like to draw attention, increase your awareness, increase your alertness, increase your alertness. If you apply these three things in the life, you can find the diamond in the dust. जिन्दगीमा प्रगति गर्नु छ भने तिनवटा कुरालाई ख्याल गर्नुहोस्, अलर्टनेस, अलिभनेस, अवेरनेस। जागेर जिउनुहोस्, हाँसेर जीवन्त भएर जिउनुहोस्, सन्तुलित भएर जिउनुहोस्। एउटा गाडी पनि थोरै पनि ट्र्याकभन्दा बाहिर गयो भने गाडी दुर्घटना हुन्छ, तर जीवनमा जहिले पनि सन्तुलित भएर जिउने काम गर्नुहोस्। यही हो जीवन जिउने कला, यही हो आर्ट अफ लिभिङ भनेको यही हो। त्यही भएर यही हो अध्यात्म ज्ञान भनेको अवेरनेस, अलिभनेस र अलर्टनेस। त्यसैले वैरागी व्यक्तिहरू पनि हुन्छ। वैरागी व्यक्ति यहाँ बसेका छन्, भाव ईश्वरको गर्छ। वैरागी व्यक्ति कर्कलाको पानी जस्तो हुन्छ। कर्कलाको पानी भनेर थाहा होला, कर्कलामा पानी जति राखे पनि अट्दैन, एकतिरबाट जान्छ। कर्कलामा कुनै पनि त्यो चाहिँ टाँसिँदैन। त्यसै गरी संसारमा बस्छन्, भाव चाहिँ भगवानमा हुन्छ, आसक्ति संसारमा हुँदैन। त्यही हो कर्कलाको पानी भयो। त्यही भएर संसारमा हामीले भजन बनाएको छौँ एउटा, संसारमा छोडी जाने जीवनलाई मेरो भन्ने काम गरेर चल्नु छ। केही पनि छैन मेरो, हेर्नुहोस् यो शरीर त मेरो होइन, संसारमा के मेरो हुन्छ? म नचाहँदा नचाहँदै रोगी हुन्छु, नचाहँदा नचाहँदै बुढो हुन्छु, नचाहँदा नचाहँदै मर्छु। शरीर त मेरो होइन, संसारमा के मेरो हुन्छ? आजभन्दा 20 वर्ष अगाडि हजुरको शरीर यस्तै थियो। कहाँ जानुभयो अनुप राई र उमेश श्रेष्ठ? कहाँ जानुभयो? आजभन्दा 27 वर्ष अगाडि उहाँहरूको अनुहार त्यस्तै थियो, कपाल त्यही थियो? थिएन। एकजना आमाको सेतो देख्यो, दुईजना आमाको, नत्र आमा हुनुहुन्छ 70को, कपाल हुन्छ 17को। मानेर सर्वश्रेष्ठ भएर यो जीवनलाई बुझ्छ, आत्मशुद्धिकरण गर्छ, आत्मबोध गर्छ। वैदिक सनातन धर्मले दिएको ज्ञान भनेको यही हो। जनक भन्नुहुन्छ, महाराज शुकदेव स्वामीजी, तपाईँ घर छोडेर तपाईँ जङ्गल जान खोज्नु भएको छ, जङ्गल गएर पनि घरको मोह, लोभ लालसा, परिवारको मोह, शरीरको मोह भयो भने जङ्गल गएर के हुन्छ? त्यही भएर सबभन्दा पहिला आत्मशुद्धिकरण गर्नुहोस्, आत्मज्ञान, आफूलाई चिन्ने काम गर्नुहोस्। म धेरै ठाउँमा भन्ने गर्छु, हजुरले परिवारका लागि समय दिनुभयो, त्यहाँनिर हल्ला, हजुरले परिवारका लागि समय दिनुभयो, त्यहाँ साउन्ड मेरो आएको छ छैन? छ। साउन्ड सुनिएको छ त्यहाँ? यतापट्टि कोही बोल्नु भएन, सुनिएको छ? सुनेको छ मेरो साउन्ड? ध्यान गरेर सुन्नु होला म के भन्न खोज्दैछु। हजुरले ग्यास स्टेसनका लागि समय दिनुभयो, ग्रोसरीका लागि समय दिनुभयो, रियल इस्टेटका लागि समय दिनुभयो, हजुरले पेसा व्यवसायका लागि समय दिनुभयो, सङ्घ संस्थाका लागि समय दिनुभयो, श्रीमानका लागि समय दिनुभयो, श्रीमतीका लागि समय दिनुभयो, छोराछोरीका लागि समय दिनुभयो। एउटा प्रश्न गर्छु, हजुरले हजुरका लागि समय दिनुभएको छ कहिले? दिनुभएको छैन। एक्लै आफ्नो लागि म को हो, कहाँबाट आएँ, कहाँ जाने हो, कहिले चिन्तन छ यहाँहरूमा? छैन। अबेरसम्म 9 बजीसम्म काम गर्यो, फेरि बिहान 7-8 बजी उठ्यो, फेरि काम, कामै काम, कामै काम, कामै काम भन्यो। जीवन मान्छेले बुझ्दैन। घामको मुख देख्नु छैन, भिटामिन डी को कमी अधिकांश सबैलाई छ, भिटामिन B12 को कमी अधिकांश सबैलाई छ। जीवनै बर्बाद गरेर कर्म किन गर्ने? कर्म गर्ने हो, ठिक्क गर्ने, जीवन बर्बाद गर्ने हो। रागी र वैराग्यमा यही फरक छ। रागीहरू अरूलाई चिन्छन्, आफूलाई चिन्दैनन्। वैरागीहरू आफूलाई चिन्छन्। वैराग्य भनेको हारेको होइन, वैराग्य भनेको रागबाट मुक्त भएको, लोभ लालसाबाट मुक्त भएको, प्रभुको प्रेमयुक्त भाव बुझेको, भगवानको भक्ति बुझेको, त्यही हो वैराग्य। वैदिक सनातन धर्मले दिएको ज्ञान हो। राजा जनकले के भन्नुभएको छ? यही हो मोक्षको सबभन्दा उत्तम उपाय। तीर्थ, व्रत, यज्ञ, स्वाध्याय, ज्ञान, तप, मोक्ष, यो सबैमा मोक्षको बाटो चाहिँ के हो भन्दा चाहिँ शुकदेव स्वामीलाई राजा जनक भन्नुहुन्छ, तीर्थ, व्रत, यज्ञ यज्ञादि अनि गएर चारैतिर गएर साधना ध्यान इत्यादि पनि मुक्तिको बाटो होइन। जबसम्म मनको मुक्ति हुँदैन, जबसम्म मन अत्यन्तै शुद्ध हुँदैन, तपाईँले गरेका जे जे कर्म पनि निष्फल छ। त्यही भएर मनलाई शुद्धिकरण गर्नुहोस्। मन शुद्धिकरण गर्ने मार्ग नै आत्मज्ञानको बाटो हो। आत्मज्ञान भनेको आफूलाई चिन्ने बाटो भनेको मनको नियन्त्रण गर्ने, मनको सन्तुलन गर्ने, मनको व्यवस्थापन गर्ने। बुद्धले पनि त्यही भन्नुभयो, चार आर्य सत्य। वेदले पनि त्यही भनेको छ। मनको शुद्धिकरण नगरिकन तपाईँले जे जे कर्म गर्नु कुनै काम छैन। आत्मज्ञानको मार्ग भन्नुभयो। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हे आत्मा ज्ञान हामीले पाएको।